सन्तोलीमै केलाई पो हिँड्छौ तर के मार्यो नि मायाले मायो मार्यो। सन्तोलीमै केलाई पो हिँड्छौ तर के हो मार्यो नि मायाले मार्यो।
स्वागत छ तपाईँहरूलाई सोलाज होम स्टुडियोमा। आज चाहिँ तपाईँहरूमाझ 70 वर्षीय आमालाई लिएर आएको छौँ। उहाँको प्रतिभाहरू के कस्तो हुन्छ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हजुरको शुभ नाम के पर्यो होला?
मेरो जानुका देवी गुरागाई हो,
हजुरको जन्मथलो कहाँ पर्यो?
पिङो हला पारी काँडे हो।
हजुर हजुर। अनि तपाईँको चाहिँ हामीले सुनेको थियौँ तपाईँमा चाहिँ विभिन्न प्रतिभाहरू छ अरे, त्यही हामी यहाँ श्रोताबिच चाहिँ हामी देखाउन गइरहेछौँ। अनि तपाईँले पनि देखाइदिनु होला।
म तिनजुरे वनमा चाहिँ बाख्रा हेर्न जान्थेँ।
हजुर।
अनि त्यहाँबाट यसो पिपिरी बजाउँदै यसो त्यसै विरक्त लागेर नि त बाख्रा पानी झरी पर्थ्यो, जुक्का लाग्थे। अनि यसो गीत गाउँदै गाउँदै डराउँदै डराउँदै यसो गर्दा गर्दै यसो पिपिरीमै बजाउँथेँ। अनि भाइहरू आउनुभयो, आज मलाई पनि एउटा गीत यसो गाउन मन लागेको छ।
ए हजुरले भनेपछि गाईबस्तु मेलापात गर्दाखेरि चाहिँ यो कुराहरू सिक्नुभयो भन्नुपर्छ।
गाईबस्तु बाख्रा पाल्दाखेरि एक्लै अब चराउँदै चराउँदै जानु पर्थ्यो, पानी झरी पर्थ्यो सिमसिम, खुट्टाभरि जुगा लाग्थे।
हजुर।
त्यसो हुँदा त्यस्तै मनमा आयो, त्यसो गाउन मन लाग्यो र यसो यसो आजभोलि पनि मेलापातमा जाँदा यसो गाउन, दाउरा खोज्न जाँदा घाँस काट्दा गाउन मन लाग्थ्यो। अनि साथीभाइहरूले लु लु भनेर आमासम्म हुँदै यसो भजन कीर्तन हुँदी पनि जान्थेँ म। लु हौ गाउन भन्दै मलाई मादल बजाउन पनि आउँथ्यो, यस्तो पिपिरी बजाउन पनि आउँथ्यो।
ए
कुन राम्रो कुन नराम्रो अब गाउँमा त जस्तै भए पनि हुन्थ्यो नि त, त्यस्तै भनेर।
हस् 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 त धन्यवाद।
अनि हजुर
तपाईँ त्यसै गरी हामी चाहिँ तपाईँको पहिलो प्रतिभा होइन पात बजाएर सुनाइदिनु न हाम्रो श्रोताहरूबिच। यहाँ यता देख्न सकिन्छ होइन, यहाँ यसरी राख्नुभएको छ, उहाँले चाहिँ पात बजाउनु हुँदैछ।
हजुर
हस् त धन्यवाद तपाईँलाई होइन। अनि तपाईँले गीत त अब सुनाउनु हो पातद्वारा, अब कुन गीत हो हामीलाई थाहा छैन, उहाँ हेर्नु रहनुहुनेलाई पनि थाहा छैन, एकचोटि गुनगुनाइदिनु न हजुरले।
तिनजुरे वनमा यसो बाख्रा हेर्दा हेर्दै त्यही तिनजुरेकै गीत आएछ हजुर मलाई त नि त।
हजुर हजुर सुनाइदिनुहोस् न के कस्तो छ होइन,
तिनजुरेको नि सिरी बाटो बगी जाने खोला, तिनजुरेको नि सिरी बाटो बगी जाने खोला, लाउँ खाउँ भन्दा भन्दै मरिजाने होला, लाउँ खाउँ भन्दा भन्दै मरिजाने होला, घरै मुनि नि है शीतलु छायाले, घरै मुनि नि है शीतलु छायाले, बोलाइरहन्छ नि हौ तेरो थुम्कै मायाले, बोलाइरहन्छ नि हौ तेरो थुम्कै मायाले।
के कस्तो लागिरहेछ तपाईँहरूलाई हाम्रो 70 वर्षीय हजुरआमाको प्रस्तुति। र अहिले क्रममा फेरि पनि उहाँलाई पातद्वारा गीत गुनगुनाउन लाउँदैछु, के कस्तो हुन्छ सुनिदिनु होला।
बहिनी र भाइ, क ख ग घ पढ मेरा बहिनी र भाइ, झिलिमिली पारनेछौँ हामीले देशलाई, झिलिमिली पारनेछौँ हामीले देशलाई। स्कुल जति राम्रो चिज संसारमा छैन, स्कुल जति राम्रो चिज संसारमा छैन, बिना स्कुल मनबले विद्या पाइँदैन, बिना स्कुल मनबले विद्या पाइँदैन। क ख ग घ पढ मेरा बहिनी र भाइ, झिलिमिली पारनेछौँ हामीले देशलाई।
हस्त धन्यवाद तपाईँलाई, एकदम रमाइलो होइन, एकदम मलाई चाहिँ सुन्दा पनि त्यो पात बजाएको गीत गाएको एकदम रमाइलो लागिरहेछ होइन। यता हेरिराख्नु भएको मान्छेहरूलाई के कस्तो लागिरहेछ महानुभावहरूलाई कमेन्ट गर्न नछुटाउनु होला। अनि यसै गरी चाहिँ के गर्नुहुन्छ घरमा, के गर्नुहुन्छ भनिदिनु न।
म अब यस्तै बाख्रा हेर्दै हेर्दै गान गान गुनगुन पात बजाउँछु, यसो बुढिसकालमा यसो गीत गाउँछु, रमाइलो त्यस्तै नि त। अब आफ्नो दाउरा घाँस एउटा गाई पालेका छौँ।
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना बुवा आमा छौँ, छोराछोरी इटरी, राधिका बहिनी अस्ट्रेलियामा छन्। मलाई पहिला केउरिनीमा चाहिँ कान्छा भाइले र राधिका बहिनीले, हाम्रो सुक्खा क्षेत्र हो, राधिका पोखरेल भन्ने मेरी बहिनी कान्छीले नै मलाई यो सरेपै सिरेपै केरोनीमा सरोबारो मेरा छोराछोरी पढाउने बढाउने सबै राधिका बहिनीले नै गरिदिएको हो। त्यसो हुँदाखेरि यसमा यस्तै छ, दुःख सुख छौँ। दुई भाइ छोरा हुन्, चार बहिनी पाँच बहिनी छोरी हुन्। अहिले छोराछोरीलाई राम्रो छ, हामीलाई पनि।
हस्त धन्यवाद। तपाईँ त एकदम प्रतिभाशाली हुनुहुँदो रहेछ, पात पनि गीत पनि गुनगुनाउनुहुन्छ।
हस् त, धन्यवाद।
तपाईँले कुनै रचेको गीत छ भने सुनाइदिनुहोस् न हामी श्रोताबिच।
पिङवा पारी काँडे भने माइती मेरो गाउँ, पिङवा पारी काँडे भने माइती मेरो गाउँ, पोखरेलकी छोरी म हुँ जानुका हो नाउँ, घरै मुनि नि है शीतलु छायाले बोलाइरहन्छ नि हौ तेरो थुम्कै मायाले, बोलाइरहन्छ नि हौ तेरो थुम्कै मायाले।
हस्त धन्यवाद। यसै गरी अबको क्रममा हामी फेरि पनि तपाईँहरूबिच उहाँको प्रस्तुतिहरू पनि राख्नेछौँ र त्यसै गरी तपाईँलाई चाहिँ फेरि पनि अनुरोध गर्दैछु, यो फेरि पनि यो पात बजाएर अर्को गीत गुनगुनाइदिन अनुरोध गर्दछु। अहिले भर्खर गुनगुनाउनु भएको गीत चाहिँ उहाँले फेरि पातद्वारा प्रस्तुत गर्नुहुँदैछ। हस्त धन्यवाद। हस्त धन्यवाद।
धन्यवाद।
यो अब मैले पनि सुने सुने जस्तो लाग्यो यो गीत चाहिँ। अब तपाईँले कसले गाउनुभएको र अनि यो गीत सुनाइ पनि दिनु गाएर पनि।
होइन, तारादेवी दिदीले गाउनुभएको थियो। बालखमा यसो केटाकेटीमा यसो सुनेपछि रेडियो सुन्थ्यौँ, अनि त्यो जे सुन्यो थोरै थोरै भए नि यसो गाइहाल्यो।
हजुर हजुर हजुर, सुनाइदिनु न, तपाईँको मुखबाट पनि सुनौँ उहाँले गाउनुभएको गीत, यो गीतलाई।
काली काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जुरको दाली खन्दा, हातभरि फोरा उठ्यो जोरको दाली खन्दा। मेरो जुनी उसै बित्यो भेटौला कि भन्दा। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। घुमे फेरि चौराखीमा छोरी हुन आए, आमा बुबा भन्दै जाँदा बल्ल देख्न पाए। आमा बुबा भन्दै जाँदा बल्ल देख्न पाए। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। अप्सरा हो हेर्ने भए पृथ्वीमा झर, अप्सरा हो हेर्ने भए पृथ्वीमा झर। स्वर्गभन्दा रमाइलो छ आफ्नो माइती घर। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हस् त धन्यवाद, हस् त धन्यवाद।
हस् धन्यवाद। यो गीतलाई चाहिँ फेरि गुनगुनाएर पनि सुनाइदिनु न, अब कुन बजाउनु गाउनु बजाउनु भयो
घुमाइमा घुमाई घुम बन्ने दाजु बनिदेऊ छ पानी, घुमाइमा घुमाई घुम बन्ने दाजु बनिदेऊ छ पानी। छपनी छाप्दै हरे राम जाप्दै आउँदैछु म पनि, छपनी छाप्दै हरे राम जाप्दै आउँदैछु म पनि।
धन्यवाद।
यति नै।